रिआरसिटी भनेको के हो, यो किन जरुरी छ, कसरी गरिन्छ र कुन बेला गर्नुपर्ने हुन्छ, आफूलाई कति बेला थाहा हुन्छ कि मलाई चाहिँ रिआरसिटी गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ हैन, अथवा चाहिँ रिआरसिटीको स्टेपहरू के के हुन सक्छन् त, आज चाहिँ म तपाईलाई यसको बारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर प्रसाद यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले चाहिँ एउटा डिस्क्लेमर दिन चाहन्छु। आजको यस भिडियोमा म रिआरसिटीको बारेमा कुरा गर्नेछु, केही बेसिक कुराहरू गर्नेछु होइन, साधारण भाषामा तपाईहरुले चाहिँ बुझ्ने हिसाबमा कुरा गर्नेछु। अब थ्योरिटिकल कुराहरू छुट्टै छन् होइन, त्यसैले गर्दाखेरि यो भिडियोलाई हेर्दाखेरि चाहिँ एउटा साधारण मान्छेले बुझ्ने हिसाबले मैले एक्सप्लेन गर्न खोजेको भनेर चाहिँ बुझ्नु होला होइन। अब कोही डेन्टल स्टुडेन्ट अथवा डेन्टिस्टहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ एउटा कमन मान्छेले बुझ्ने हिसाबले बनाइएको भनेर चाहिँ बुझिदिनु होला है त। रिआरसिटी भनेको के हो त्यो बुझ्नुभन्दा पहिले तपाईहरुले आरसिटी भनेको के हो त्यो बुझ्न जरुरी हुन्छ। आरसिटीको बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, हेर्नुभएको होला, तपाईलाई आरसिटी भनेको थाहा पनि होला, कतिपयले त आरसिटी गराउनु पनि भएको होला। आरसिटीको फुल फर्म चाहिँ रुट क्यानल ट्रिटमेन्ट हो। यसलाई नेपालीमा ठाउँ अनुसार चाहिँ जरादेखि भर्ने, नसा फेर्ने, नसाको उपचार होइन, विभिन्न नामहरू दिने गरेको पाइन्छ। सिम्पली भन्नुपर्दाखेरि यदि कुनै दाँत तपाईँको चाहिँ दुखेको छ होइन, चर्केर फुटेर होइन अथवा भाँचेर चाहिँ नसालाई चाहिँ असर गरेको छ भने त्यसलाई चाहिँ जरादेखि नै भर्नु अथवा त्यो नसालाई फालेर त्यसलाई चाहिँ तलदेखि नै भर्दै आउनुलाई चाहिँ आरसिटी भन्ने गरिन्छ। अब यो आरसिटी भनेर बुझिसकेपछि बल्ल तपाईँले रिआरसिटी बुझ्नुहुनेछ। अब रिआरसिटी भन्दा अगाडि के छ त, आरई री छ क्या है। जस्तै अब रिएक्जाम भनेर सुन्नुभएको होला होइन, रिस्टार्ट भनेर सुन्नुभएको होला होइन। कुनै कुरा री भनेको के हो त, पहिले जे कुरा गरिसकेको छ त्यसलाई फेरि एकचोटि गर्नुलाई री भनिन्छ क्या। जस्तै रिपिट गर्छौँ होइन, री तपाईँको चाहिँ एक्जाम अघि मैले भने नि होइन, जस्तै एक्जाम भएको छ भने अब कुनै बेलामा चाहिँ एक्जाम क्यान्सल हुन्छ अथवा चाहिँ केही धाँधली भयो भने चाहिँ री एक्जाम गर्ने गरिन्छ होइन। री भनेको के हो त, रिपिट हो क्या होइन। सो यहाँ चाहिँ तपाईँले रिआरसिटी भनेको के बुझ्नु पर्यो भन्दाखेरि एकचोटि चाहिँ तपाईँले आरसिटी गरिसक्नु भएको छ तर त्यो दाँतमा फेरि समस्या देखियो भने चाहिँ त्यसमा फेरि पनि आरसिटी गर्न सकिन्छ अथवा गर्नुपर्ने अवस्था आउँछ भने चाहिँ त्यसलाई चाहिँ रिआरसिटी भनिन्छ। अब यसमा के के गरिन्छ यो म एकछिनमा भन्ने छु, तर पहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो किन जरुरी छ त त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ र कुन अवस्थामा गर्नुपर्ने हुन्छ त। अब खासमा त आरसिटी नै अहिले एकदमै राम्रो भइरहेको छ, प्राय क्लिनिकहरूमा प्राय ठाउँमा चाहिँ अब डक्टरहरू हुनुहुन्छ, कहीँ कतै अब अलिअलि मात्रै फेलर केसहरू आइरहेको छ, नत्र चाहिँ अब आरसिटी एकदमै अहिले सक्सेस भइरहेको छ। अब मेसिनको जमाना छ होइन, विभिन्न इक्विपमेन्ट्सहरू आइसकेका छन्, एपेक्स लोकेटरहरू, इन्डोमोटरहरू सबै अब स्किलफुल डेन्टिस्टहरू नै छन् होइन, सबै राम्रो भइरहेको छ। यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ त आरसिटी फेल भइरहेको हुनसक्छ होइन, त्यतिखेर चाहिँ हामीले रिआरसिटी गर्नुपर्ने हुनसक्छ। जस्तै एक त आरसिटी नै राम्रो गरेको छैन अथवा चाहिँ आरसिटी राम्रो गरेर पनि तपाईँको इन्फेक्सन थियो, त्यो इन्फेक्सन चाहिँ निकै निकै भएन अनि रिकरेन्ट इन्फेक्सन भइरहेको छ अथवा कहिलेकाहीँ सेकेन्डरी इन्फेक्सन भइरहेको छ भने पनि के हुनसक्छ त तपाईँको दाँत दुख्न सक्छ क्या, आरसिटी गरेको दाँत फेरि दुख्न सक्छ। त्यस्तो भयो भने रिआरसिटी गर्नुपर्ने हुनसक्छ। अब चाहिँ केही कन्डिसनहरूको कुरा गरौँ। जस्तै अब आरसिटी चाहिँ किन फेल हुन्छ त होइन, आरसिटी फेल भएर नै रिआरसिटी गर्ने हो होइन, त्यसैले आरसिटी किन बिग्रिन्छ त त्यसको बारेमा कुरा गरौँ। अब आरसिटीको चाहिँ फेल हुने धेरै कारणहरू छन्, तैपनि म तपाईँलाई केही कारणहरू भनिदिनेछु। जस्तै कि तपाईँहरूलाई चाहिँ मैले यहाँ एउटा पिक्चर देखाइदिन्छु होइन। जस्तै हाम्रो चाहिँ मुखमा भएका 32वटा दाँतहरूको चाहिँ सबैको आफ्नो चाहिँ मोर्फोलोजी हुन्छ अथवा एनाटोमी हुन्छ, मतलब यिनीहरूको चाहिँ जराहरू फरक फरक हुन्छ र कसैको चाहिँ एउटा जरामा एउटै नसा हुन्छ भने कसैको एउटै जरामा दुईटा तिनवटा नसासम्म हुन्छ, त्योभन्दा धेरै पनि हुनसक्छ। अब एउटा चाहिँ हामीले चाहिँ रुल अनुसारले आरसिटी गरिरहेको हुन्छौँ। जस्तै कि कुनै अगाडिको दाँतमा एउटा नसा हुन्छ, माथिको बङ्गारामा चाहिँ तिनवटा नसा हुन्छ होइन, कुनैमा चारवटा हुन्छ, तलको दाँतमा चाहिँ तिनवटा नसा हुन्छ। यसरी चाहिँ एउटा हामीले चाहिँ केही थ्योरिटिकल रुल अनुसारले चाहिँ फलो गरेर आरसिटी गरिरहेको हुन्छौँ। तर कुनै कुनै अवस्थामा के हुन्छ भने नसा नै भेटिँदैन अथवा चाहिँ कुनै डक्टरले चाहिँ खोज्दा खोज्दै अब तपाईँको चाहिँ नसा भेटेन भनेर यतिकै छोडिदिने गरेको पाइन्छ। अर्थात् मिस्ड क्यानल भयो भने पनि तपाईँको आरसिटी फेल हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ जुन जराको जुन लम्बाइ देख्नुभयो तपाईँहरूले होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फोटोमा, दाँतको जुन टोटल लम्बाइ हुन्छ नि, जराको जुन टुप्पो हुन्छ नि, त्यहाँसम्म चाहिँ मजाले पिन चाहिँ पुग्नुपर्ने हुन्छ सफा गर्नको लागि। कतिपय अवस्थामा के हुन्छ भने जरा बाङ्गो भएर अथवा चाहिँ क्याल्सिफाइड मतलब भित्र चाहिँ ढुङ्गा जस्तो स्ट्रक्चर फर्मेसन भइरहेको हुन्छ, मतलब बनिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ पिनहरू चाहिँ मजाले टुप्पोसम्म पुगिरहेको हुँदैन। त्यस्तो अवस्थामा जराको फेदसम्म नपुगेको कारणले गर्दाखेरि चाहिँ होइन, जरा दाँतको पुरै लम्बाइसम्म चाहिँ पिन नपुगेको कारणले गर्दाखेरि, राम्रोसँग सफा नभएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त त्यहाँ नसा चाहिँ बाँकी नै रहन्छ। त्यसले गर्दाखेरि पनि आरसिटी फेल हुनसक्छ। अनि त्यसै गरी अब यो सफा गर्ने क्रममा चाहिँ होइन, दाँतको जुन नसालाई फालिन्छ त्यतिखेर हामीले चाहिँ विभिन्न फाइलहरू युज गर्छौँ, अहिले इन्डोमोटरहरू युज गरिरहेको हुन्छौँ। त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रोसँग क्लिन गर्न सकेको छैन भने जुन चाहिने केमिकलहरू हुन्छ, अस्ति मैले आरसिटीको भिडियो स्टेप बाई स्टेप भनेर राखेको थिएँ, त्यहाँ मैले केमिकलको कुरा गरेको थिएँ। कुनै कुनै ठाउँमा केमिकलहरू युज गरेको पाइँदैन, राम्रोसँग केमिकलहरू युज गरेको छ भने फाइन, छैन भने चाहिँ के हुन्छ त भित्र इन्फेक्सनहरू भइरहन सक्छ, त्यतिखेर पनि आरसिटी फेल हुनसक्छ। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब आरसिटी गर्दाखेरि चाहिँ के गरिन्छ त, सफाको कुरा भइ नै हाल्यो होइन, र लम्बाइको कुरा भयो, क्यानालको कुरा भयो। अब चाहिँ मानव सफाहरू भइसकेको छ, तर जुन फाइनल जुन अब्चुरेसन अथवा चाहिँ फाइनल फिलिङ मेटेरियल हुन्छ त्यसलाई हामीले गट्टा पर्चा भन्छौँ, जिपी पोइन्ट्सहरू हुन्छन्। त्यो चाहिँ अब दाँतमा हाल्दाखेरि चाहिँ दाँतको ठ्याक्कै एउटा लम्बाइ हामीले नापेको हुन्छ, त्यो लम्बाइ अनुसार चाहिँ जिपी पुग्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि त्यो दाँतको लम्बाइभन्दा बढी नै जिपी हालेको पाइन्छ। मतलब दाँतको जस्तै यो दाँतको टुप्पो भयो भने ठ्याक्कै जिपी पनि यही अनुसारले पुग्नुपर्ने हुन्छ, यसको लम्बाइ अनुसारले पुग्नुपर्ने हुन्छ। तर कुनै कुनै बेलामा चाहिँ के गरिदिन्छन् कतिपय ठाउँमा भन्दाखेरि जिपी हालिसकेपछि दाँतको जराको टुप्पोभन्दा बाहिर नै मतलब ओभर अब्चुरेसन भन्छ क्या, बाहिरसम्मै भरिदिन्छन्। त्यस्तो भयो भने पनि तपाईँको के हुन्छ त दुख्ने समस्या हुनसक्छ, त्यतिखेर पनि रिआरसिटी गर्नुपर्ने हुनसक्छ। अब यो किन हुन्छ त भन्दाखेरि अब जस्तै अब हाम्रो क्लिनिकमा त अब्चुरेसन अथवा यो फाइनल जिपी हाल्ने बेलामा त एक्सरे गर्छौँ, तर कतिपय क्लिनिकहरूमा चाहिँ एक्सरे नै गर्दैनन्। अब यहाँ चाहिँ म एउटा चाहिँ कमन पिपलको हिसाबले भन्दाखेरि कतिपय मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि नि, ए यो आरसिटी गरेर पैसा लिन खोजेको होला भनेर सोचिरहेको हुन्छन्। तर एक्सरे चाहिँ गर्न जरुरी हुन्छ होइन, डक्टरले चाहिँ एक्सरे गर्नुपर्छ भनेको छ अथवा भन्नुभएको छ भने चाहिँ एक्सरे गर्नु होला। यो त्यो चाहिँ तपाईँकै लागि हो होइन। जराको टोटल लम्बाइसम्म चाहिँ जिपी पुग्नुपर्ने हुन्छ, त्योभन्दा धेरै बाहिर गएको छ भने पनि आरसिटी फेल हुनसक्छ। कम पुगेको छ मतलब ठ्याक्कै माथिसम्म पुगेको छैन भने पनि तपाईँको आरसिटी फेल हुनसक्छ। त्यसै गरी अब यो जिपी हाल्ने बेलामा चाहिँ एउटा सिलर भन्ने चिज हुन्छ, केमिकल हुन्छ, त्यो औषधि चाहिँ हाल्दाखेरि राम्रोसँग हालेको छैन भने पनि आरसिटी फेल हुनसक्छ। अनि त्यसै गरी मैले अघि के भनेको थिएँ त भन्दाखेरि क्यानलको कुरा गरेको थिएँ। कहिलेकाहीँ के हुन्छ भने एक्सरे गरेर हेऱ्यो, नर्मल एक्सरे गरेर हेर्दाखेरि अब जस्तै दुईवटा तिनवटा क्यानलहरू हामीले चाहिँ सफा गरेर अथवा चाहिँ पिनहरू हालेर एक्सरे गरिराखेको हुन्छ, राम्रै देखिराखेको हुन्छ। 2-4 वर्षसम्म चाहिँ दुखेको हुँदैन, तर पछि दुखेको हुनसक्छ। त्यतिखेर के हुनसक्छ भन्दाखेरि कुनै कुनै दाँतमा चाहिँ यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा फोटो हेर्न सक्नुहुन्छ, कसै कसैको दाँतमा चाहिँ के हुन्छ भने नसाहरू एकदमै दाँतको जराहरू जस्तो एकदमै धेरै हुन्छन् क्या होइन, एकदमै हुन्छ नि छरिएर बसेको हुन्छ, त्यस्तोहरू सफा गर्न सकिँदैन, त्यतिखेर चाहिँ आरसिटी फेल हुन सक्छ। अनि त्यसै गरी आरसिटी फेल हुने अर्को एउटा मुख्य कारण के रहेको छ भन्दाखेरि दाँतको जुन नसा हुन्छ त्यसलाई सफा गर्ने क्रममा चाहिँ जुन पिन हुन्छ नि, फाइल हुन्छ, त्यो चाहिँ कतिपय अवस्थामा भाँचिरहेको हुन्छ। अब कुनै क्लिनिकले भाँचेर यतिकै छोडिरहेको हुन्छ, कुनैले चाहिँ निकालेको हुन्छ। अब निकाल्नै पर्छ भने त छैन होइन, त्यतिखेर चाहिँ बाइपास गरेर भन्छ होइन, मतलब त्यो फाइललाई त्यहीँ छोडेर त्यसको साइडबाट चाहिँ नसालाई सफा गरेर भर्न पनि सकिन्छ होइन। अब कसैले चाहिँ त्यस्तो गर्छन्, कसैले चाहिँ ए ल ठिकै छ यतिकै छोडिदिउँ भनेर चाहिँ छोडिदिने गर्छन् होइन। अब कहिलेकाहीँ चाहिँ फाइल सेपरेट भएर राम्रोसँग तलसम्म सफा नगरेर अथवा चाहिँ होइन इन्कम्प्लिट छोडिदियो भने पनि आरसिटी फेल हुनसक्छ। भनेपछि आरसिटी फेल हुने कति धेरै कारणहरू छन् त होइन, अझ धेरै कारणहरू छन्। मैले तपाईँलाई अलिकति बुझ्ने हिसाबले यति मात्रै भन्न सकेँ होइन, अरू पनि छन्, धेरै कारणहरू हुन्छन् आरसिटी फेल हुने होइन। त्यो कुराहरू नगरौँ, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा चाहिँ म नेक्स्ट भिडियो लिएर आउँला होइन। अब आजको भिडियोको लागि चाहिँ आरसिटी फेल हुने कारणहरू मैले चाहिँ यति नै भनेँ होइन। तपाईँले चाहिँ आफैले कसरी थाहा पाउने त आरसिटी मेरो चाहिँ बिग्रेको छ अथवा चाहिँ केही समस्या छ, रिआरसिटी गर्नुपर्ने हुनसक्छ कि भनेर चाहिँ कसरी थाहा पाउने, कसरी चिन्ने त भन्दाखेरि केही म तपाईँहरूलाई चाहिँ दुई तिनवटा सिम्टमहरू भन्नेछु। जस्तै कि तपाईँले चाहिँ आरसिटी गर्नुभएको छ अनि त्यो दाँतमा चाहिँ टोक्दाखेरि चाहिँ होइन, टोक्दाखेरि फेरि डिस्कम्फर्ट भइरहेको छ, हल्का दुखेको जस्तो भइरहेको छ भने तपाईँको दाँतमा चाहिँ गडबड छ भनेर चाहिँ बुझ्नु पर्यो, अथवा आरसिटी फेल भएको हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी आरसिटी गरिसकेको दाँतमा फेरि पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि दाँतको साइडमा चाहिँ फोकाहरू आइरहेको छ होइन भने त्यतिखेर पनि तपाईँको आरसिटी फेल भएको बुझ्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ आरसिटी गरेकै दाँतको साइडमा चाहिँ गालाहरू सुन्निएको छ, गिजाहरू सुन्निएको छ भने पनि तपाईँको चाहिँ यो आरसिटी फेरि बिग्रेको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। तर यति हुँदैमा चाहिँ तपाईँको यही हुनसक्छ भन्ने चाहिँ छैन। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, म बारम्बार भन्ने गर्छु, डेन्टल क्लिनिकमा गएर चाहिँ डक्टरसँग देखाउनु पर्ने हुन्छ, डक्टरलाई चेकअप गराउनु पर्ने हुन्छ। डक्टरले चाहिँ एक्सरे गरेर कन्फर्म गरिदिनुहुन्छ, ल तपाईँको चाहिँ यो दाँतको आरसिटी जुन गरेको छ यो इन्कम्प्लिट छ, यसलाई फेरि रिआरसिटी गर्नुपर्ने हुन्छ अथवा के भन्नुहुन्छ, त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। अब तपाईँहरूलाई लाग्ला रिआरसिटी गर्दाखेरि चाहिँ के के गरिन्छ त होइन, अब यो नयाँ चिज आयो कि अथवा यो के हो जस्तो लाग्ला। सिम्पली भन्दाखेरि मैले अघि सुरुमा पनि भनिसकेँ, आरसिटी जस्तै हो क्या। रिआरसिटी भनेको के हो त? आरसिटीलाई फेरि गर्नुपर्ने हो। भनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ त, अघि जति पनि त्यो कारणहरू मैले भने नि, तपाईँको दाँतमा चाहिँ के कारणले आरसिटी फेल भएको छ त, क्यानल मिस भएको छ कि कम भरेको छ कि बढी भरेको छ, धेरै कारणहरू मैले भने नि होइन, तीमध्ये जे कारण छ त्यो कारण चाहिँ हामीले पहिले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एक्सरे गरेर हेरिन्छ होइन, अरू कुराहरू चेकअप गर्ने गरिन्छ। त्यसपछि अब रिआरसिटी गर्ने भनिसकेपछि के गरिन्छ त भन्दाखेरि जुन दाँतमा आरसिटी गरेको छ त्यसको पहिले भरेको पुरानो सिमेन्टलाई र जिपीलाई हटाइन्छ। त्यसपछि के समस्या थियो त्यो समस्यालाई हटाइन्छ। त्यसपछि पुनः राम्रोसँग सफा गरेर एक्सरे गरेर तलदेखि नै माथिसम्म मजाले भरिन्छ। यसैलाई नै रिआरसिटी भनिन्छ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला। भनेपछि रिआरसिटी र आरसिटीमा खासै केही फरक छैन। आरसिटी भनेको चाहिँ दाँतको नसालाई फालेर गरिन्छ यो होइन। अब रिआरसिटी भनेको चाहिँ दाँतमा पहिले भरिसकेको पार्टलाई हटाएर अनि कतै नसामा केही समस्या छ कि, कुनै नसा छुटेको छ कि, कुनै पिनहरू छुटेको छ कि, त्यसलाई हेरेर दाँतको अवस्था अनुसारले चाहिँ फेरि भरिन्छ, सफा गरेर भरिन्छ भने त्यसलाई चाहिँ रिआरसिटी भनिन्छ। यसरी चाहिँ रिआरसिटी गरिन्छ। र आरसिटी सकिसकेपछि चाहिँ फाइनली चाहिँ तपाईँले क्राउन लाउनु पर्ने हुनसक्छ। यसको लागि चाहिँ तपाईँले डक्टरलाई सोध्नु होला, डक्टरले क्राउन लाउनै पर्छ भन्नुभएको छ भने लाउनु होला, अथवा चाहिँ उहाँले जे सल्लाह दिनुहुन्छ त्यो अनुसारले गर्नुहोला। भनेपछि रिआरसिटीको बारेमा तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको जस्तो लाग्छ। यो भिडियो धेरै लामो भइसक्यो, अब योभन्दा धेरै लामो बनाउन चाहिनँ। अब तपाईँहरूलाई जस्तै आरसिटी गरेर रिआरसिटी गर्दा दुख्छ कि दुख्दैन, कति समय लाग्छ, के के हुन्छ होइन, यसको सक्सेस रेट कस्तो छ होइन, सर्जरी गर्नुपर्छ कि होइन, कुनै डरलाग्दो प्रोसिजर हो कि भनेर चाहिँ जान्न मन छ भने चाहिँ म अर्को नेक्स्ट भिडियो लिएर आउनेछु, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। अनि यो रिआरसिटी गर्नुभन्दा त दाँतै निकाल्ने राम्रो हो कि अथवा के हो त होइन, तपाईँलाई के लाग्छ, तपाईँको चाहिँ आफ्नो विचार कमेन्ट गर्नुहोला। अनि यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही कन्फ्युजन भए चाहिँ कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।